हाम्रो देशको आर्थिक स्थिति तपाईँ कस्तो देख्नुहुन्छ अहिले?
अब देशको आर्थिक स्थिति, वर्तमान आर्थिक स्थिति अथवा अवस्था एकदमै नाजुक भइरहेको छ। किनभने हामी त भन्छौँ पोलिटिकल मेडे सुरु भइसकेको छ। किन भन्दाखेरि राज्य संयन्त्र चलाउने, राज्यका व्यवस्थापन गर्ने व्यक्तिहरू, अर्थमन्त्री होस् या अर्थ समितिको सभापति होस्, उहाँहरूमा त्यो खालको एउटा प्रक्षेपण गर्न सक्ने शक्ति या त्यो खालको एउटा दक्ष पनि छैन जस्तो लाग्छ मलाई।
तर अहिले अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ। उहाँ अर्थमन्त्री हुने बित्तिकै सेयर बजारमा हेर्नुहोस् त कति उछाल आउँछ। भनेपछि उहाँ सक्षम छैनन् भनेर कसरी भन्नु हामीले?
होइन, सेयर बजार भनेको एउटा अनप्रिडिक्टेबल चिज हो। सेयर बजार, घर जग्गा र यस्ता विषयहरूमा चाहिँ नि उछाल आउनु या माथि पुग्नु, तल आउनु, यसलाई खासै आर्थिक वृद्धि दर भन्ने हुँदैन। देशको समग्र आर्थिक वृद्धि दर हुनको लागि पहिलो कुरो त एक्सपोर्ट, इम्पोर्ट र एन्टरपोर्ट, यो तीनवटा टुल्स हुन्छ। हामी बढी नेपाल विशेष गरी हामी अब इम्पोर्टमै बढी डिपेन्ड छौँ। न हामी एन्टरपोर्ट गर्न सक्छौँ, न हामी एक्सपोर्टै गर्न सकिरहेछौँ। हाम्रो यहाँको जुन जिडिपी बनाउन माथि पुर्याउनको लागि या एनडिपी माथि पुर्याउनको लागि हामीले जति सक्दो हामीले एक्सपोर्ट गर्न पर्यो र एक्सपोर्ट गर्नको लागि पहिला उद्योग धन्दा चल्न पर्यो र उद्योग धन्दा चल्नको लागि माननीय अर्थमन्त्रीले के बुझ्न पर्यो भन्दाखेरि सानो सानो उद्यमीहरूलाई चाहिँ नि कसरी उनीहरूलाई सब्सिडी दिने कि ब्याङ्क सहुलियत दिने कि या उहाँहरूलाई लगानी गर्ने एउटा कुनै त्यस्तो खालको तयारी बनाउने कि अथवा त्यस्तो खालका प्रिभिलेज गर्ने, त्यस्ता योजनाहरू ल्याउनु पर्यो। त्यो योजना देखिँदैन। त्यसकारणले मैले यो भन्न खोजेको कि आर्थिक अवस्था र स्थिति एकदमै तल डिक्लाइन गइरहेको छ।
यो कसका कारणले यो डिक्लाइन गइरहेको हो?
अब कारण त यस्तो हो, राज्य संयन्त्र चलाउनेमा जस्तै अर्थ समितिको सभापति जस्तै हाम्रो आदरणीय यही क्षेत्रका सन्तोष चालिसे हुनुहुन्छ होइन। अब उहाँलाई कस्तो भनेदेखि जस्तै अर्थमा के हुन्छ, जस्तै नसिमले के भनेको छ भने अब अनप्रिडिक्टेबल, the black सन भन्छ, अनप्रिडिक्टेबल कालो हाँसको दुनियाँ। यहाँ चाहिँ नि अब अर्थ एकदमै अनप्रिडिक्टेबल, कल्पनाभन्दा बाहिरको अर्थ यो चाहिँ अवस्था तल आउँछ र रिसेसन आउँछ, डिक्लाइन हुन्छ, यो भनेको छ। अब कस्तो हुन्छ भने कसले गर्दा भन्दाखेरि नै अर्थ, मैले हमेसा भन्ने गर्छु, अर्थमन्त्री या अर्थ समितिको सभापतिमा त्यस्तो खालको विज्ञता हुनुपर्छ जस्तै माग र सप्लाईको बारेमा के हो, जिडिपी कसरी लान सकिन्छ, त्यसका मेन डाइमेन्सनहरू, त्यसका टुल्सहरू, टेक्नो टर्मिनोलोजीहरू के हो, एनडिपी के हो, एनडिपीलाई कसरी लान सकिन्छ, यी यावत कुराहरूलाई चाहिँ जस्तै पर क्यापिटा इन्कम, यस्ता खालका कुराहरू एकदमै एकदमै माइक्रो एनालाइसिस गर्नुपर्छ।
भनेपछि अर्थ समितिका सभापति सन्तोष चालिसे र अर्थमन्त्री विष्णु पौडेल त्यो पदमा बस्न योग्य छैनन् भन्ने हो तपाईँको भनाइ?
म तपाईँलाई एउटा यो दिन्छु, जस्तै योग्य भन्दा पनि जस्तै अब भन्नुहोस् न, यहाँनिर तपाईँको जस्तै अर्थ समितिको सभापतिले चलाउने उहरू हेर्नुहोस् है, कम्पोनेन्ट्सहरू, अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग र त्यससँग तत्त सम्बन्ध विषय र त्यसका निकायहरूलाई। भनेपछि अब यिनीहरू राष्ट्र ब्याङ्कदेखि लिएर इन्फ्लेसन कसरी भइरहेछ, किन मुद्रास्फीति आयो, किन ब्याङ्कमा चाहिँ थुप्रो पैसाहरू चाहिँ थुप्रिरहेको छ, लगानी गर्नको लागि जनताहरू एकदम उत्सुक छैनन्, मोटिभेट भइरहेको छैनन्, सबै ब्याङ्कहरू चाहिँ अन्तर ब्याङ्क सम्बन्धको जुन त्यो एउटा लेनदेन पनि एकदम घटिरहेको छ। यस्तो समयमा चाहिँ एउटा अर्थमन्त्री या अर्थ समितिको सभापतिले त्यो माइक्रो एनालाइसिस गरेर यी भएका कारणहरू के हो त? अल अफ अ सडन तपाईँले अहिले ब्याङ्कमा यति पैसा जम्मा भइरहेछ कि जनताहरू आकर्षितै छैनन्, जनताहरू त्यसमा सोचमै छैनन् कि हामी कसरी लगानी गर्नुपर्छ अथवा कुन लगानी गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ जिडिपी माथि जान्छ भनेर, अथवा त्यो उत्पादनशील मूलमा हाम्रो प्रोडक्टिभिटी नै छैन कि प्रडक्सनतिर जनता लागिरहेको छैनन्।